भोजराजले के खाइदियो, कसो के खाइदियो? भोजराजको जति दम हुनु पर्यो नि काम गर्नलाई। जसले भोजराजको कुरा काट्छ नि त्यसले कसैको लागि एउटा केही काम गरेको देखाओस् त। जो काम गर्न सक्दैन त्यसले विरोध गर्ने। अनि किन विरोध गरिरहेछन्? जताततै हेरेर विरोध गरेर को हो त्यो विरोध गर्ने? आउनु पर्यो नि अगाडि विरोध गर्ने भए। राम्रो काम गर्नेलाई काम गर्न दिनु पर्दैन? राम्रो काम गर्नेलाई त देखिसक्दैनन्, अनि कसरी कसले चिन्छ? राम्रो काम गर्नेलाई त सपोर्ट गर्नुपर्ने हो नि त। अहिलेसम्म जति यो बजारमा छन् भोजराजजीकै प्रोडक्टले राम्रो गरिरहेछन्। खोइ नेपाल आइडलका सिङ्गरहरू खोइ को हो त्यो?
गरिराख्नु भएको छ।
आउनु पर्यो नि अगाडि, भोजराजको अगाडि। हिम्मत छ, दम छ, दम हुनुपर्छ क्या आउनलाई। भोजराजले त एउटा व्यक्तिले ल त्यत्रो काम गर्दा पनि चित्त नबुझ्ने। भोजराज थापा कसलाई मन पर्दैन? भोजराज थापा को भनेर चिन्नेलाई पो मनपर्छ, चिन्दै नचिन्नेलाई कहाँबाट मनपर्छ? हो कि होइन? राम्रो काम गर्नेलाई त देखिसक्दैनन्, अनि कसरी कसले चिन्छ? राम्रो काम गर्नेलाई त सपोर्ट गर्नुपर्ने हो नि त मान्छेले, होइन?
होइन, भोजराज थापाले राम्रो काम गरिराख्नु भएको छ है।
किन राम्रो काम गरेन? कसले भने राम्रो काम गरेन? यो के हो यो मिडियाबाजी? यो के भोजराजको के देखि नसक्ने को हो? यो बजारमा किन हल्ला? राम्रो काम गर्नेलाई देखिसक्दैन? भोजराजले के गरे? कसको खाइदा के गरे भोजराजले? किन यहाँ मिडियाबाजी भइरहेछ?
ए के विरोध भइरहेछ भोजराज थापाको सर अहिले?
कि अनि किन विरोध गरिरहेछन्? जताततै हेरेर विरोध गरेर को हो त्यो विरोध गर्ने? आउनु पर्यो नि अगाडि विरोध गर्ने भए। राम्रो काम गर्नेलाई काम गर्न दिनु पर्दैन? पर्छै पर्दैन। जहिले पनि के हो यो नेपालमा राम्रो गर्न खोज्नेलाई त खुट्टा तानिहाल्ने सुरुमै। यो राम्रो हो? तपाईँहरूले पनि भन्नु पर्यो, तपाईँहरूले पनि देखाउनु पर्यो, तपाईँहरूले पनि भन्नु भोजराज को भनेको
होइन सर, तपाईँ पहिलोपटक नै आक्रोशित हुनुभयो, खास के भयो तपाईँलाई?
किन नहुन् त? राम्रो काम गर्नेलाई देख्नै नसक्ने हो त? के हो यो? जसले पनि राम्रो काम गरे देख्नै सक्दैन। भोजराजले नराम्रो काम के चाहिँ गरे? कसलाई के गर्यो भोजराजले? भोजराजले कसलाई के गर्यो ल भन्नु? भोजराजले आजसम्म कसलाई के गर्यो भन्दा राम्रो काम गर्यो। राम्रो काम गरेपछि यहाँ मिडियामा नि देखि नसक्ने के हो यो? राम्रो काम गरेर त प्रोत्साहन गर्ने हो नि, राम्रो भन्ने हो नि त, होइन?
ठ्याक्कै ठ्याक्कै के के राम्रो काम गर्यो भोजराज थापाले?
के के चाहिँ राम्रो काम गरेन भोजराजले?
ल 1 2 3 ल भन्नुहोस् त।
आज यही उसमा पनि सिङ्गर यो गायक गायिका जति छन् उहाँ पनि यो अहिलेसम्म जति यो बजारमा छन् भोजराजजीकै प्रोडक्टले राम्रो गरिरहेछन्। खोइ नेपाल आइडलका सिङ्गरहरू खोइ कहाँ छन्? त्यो के के नेपाल आइडल मात्रै होइन, यो थुप्रै आइडलहरू छन् नेपालमा, खोइ ती अगाडि आएका। आज भोजराजले ल्याएका बहिनीहरू नै अगाडि छन् नि।
जस्तै
जस्तै रचना रिमाल हेर्नुहोस्, ऊ हाम्रो अहिले बहिनी के अरे सिमरन परियार हेर्नुहोस्, एलिना चौहान हेर्नुहोस्, सबभन्दा हेर्नुहोस् एलिना चौहान भोजराजको प्रोडक्ट मात्रै छ अहिले जताततै।
ए एलिना चौहानलाई पनि भोजराज थापाले ल्याएको हो।
किन होइन? भोजराजले ल्याएको होइन, राम्रो गरेको छैनन् बहिनीहरूले। संसारभरि नाम एलिनाले राखेकी छिन्, रचनाले राखेकी छिन्, सिमरनले राखेकी छिन्, रेखा आइन्, रेखाभन्दा अगाडि अर्की बहिनी थिइन्, होइन? राम्रो गर्नेलाई देख्नै नसक्ने। जसले राम्रो गर्छ त्यसलाई त सिद्ध्याएरै छाड्ने हो कि के हो? एउटा गाउँको मान्छेलाई सहरमा ल्याएर यति पपुलर बनाउँदा पनि चित्त नबुझ्ने कस्तो मान्छे हो? अब भोजराजले के खाइदियो, कसो के खाइदियो? भोजराजको जति दम हुनु पर्यो नि काम गर्नलाई। जो काम गर्न सक्दैन त्यसले विरोध गर्ने मिल्छ?
तर आज फेसबुकमा हेर्नु त जताततै भोजराज थापाको विरोध गरिराख्नु भएको छ।
कसले भने कि को हो त्यो? आउनु पर्यो नि अगाडि, भोजराजको अगाडि। हिम्मत छ, दम छ, दम हुनुपर्छ क्या आउनलाई। त्यो मिडियाबाट फेसबुकमा जे पाए त्यही लेखेर हुन्छ, काम गर्न दिनु पर्दैन। बिचराले कति गरिबका घरहरू बनाएको छन्, त्यत्रो त्यो मृगौला फेल हुनेहरू होइन, कतिलाई उपचार गराएको छ उसले थाहा छ? कतिलाई किडनीको उपचार गराइदियो, कतिलाई सिङ्गर बनायो, कति गरिबका घर बनाइदियो, कतिको चुलो बालिदियो। अब के गर्नु पर्यो भोजराजले? मलाई भन्नु त तपाईँहरूको मिडिया मार्फत।
त्यसमा देशका ठुला ठुला नेता, ठुला ठुला
भोजराजले गल्ती गर्यो, राम्रो काम गर्दा भोजराजले गल्ती गर्यो होइन, अब भोजराजले छोडिदिनु पर्यो सबै कुरा। यही अलिअलि दुःख पाएकाहरूले पनि कमसेकम भोजराजलाई सम्झिन्थे होइन। उसले बिचरा खाइ नखाइ गरेर दिन दुःख गरेर पनि चाहे जहाँबाट रकम सङ्कलन गरेर भए पनि जसरी भए पनि ती बिरामीहरूलाई उपचार गर्दछ होइन। ती बहिनीहरूलाई काठमाडौँसम्म ल्याएर चाहिँ उनीहरूको कलालाई सम्मान गरेर सबैको अगाडि छर्लङ्ग देखाइरहेछ। उसले के गरे? त्यो राम्रो होइन। आम मान्छेले उसले ल्याएको, जो सिङ्गर आउँछ भोजराजले ल्याएको सिङ्गर होइन, आम मान्छेले मन पराउँछन्, हेर्छन्, त्योबाट भ्युवर्स आउँछ, भ्युवर्स आएपछि दुई चार पैसा होला, त्यही दुई चार पैसाले उसले सबै गीत सङ्गीतमा ल्याएर उनीहरूलाई त डेभलप गराइदिएछ त, राम्रो गराइदिएछ, आज सिङ्गर भनेर चिनाइरहेछ बजारमा, होइन? यो मार्केटमा आज भोजराजजीले सहयोग गरेर ल्याएको, राम्रो गरेर ल्याएको, सपोर्ट गरेर ल्याएको बहिनीहरू भाइहरू होइनन् यो प्रोडक्ट। अरू को छ त? खोइ त नेपाल आइडलका खोइ छन् होला नि, नेपाल आइडलका, नेपाल आइडल खोइ, आइडलहरू खोइ हराएनन्?
आजको त हरायो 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 नि।
के के अरू अरू आइडल छन् त, के तारा के तारा खोइ त तिनीहरू कहाँ गए? तारा जुन ताराहरू कहाँ गए?
जुन ताराहरू
नेपाल आइडल कहाँ गए? आज भोजराजले ल्याएको मान्छेले चाहिँ यो देश खाइरहेछ, अब इन्डस्ट्री धानिरहेछ।
इन्डस्ट्री धानिरहेछ।
अहिले आएर भोजराजको कुरा काट्ने लाज हुँदैन अलिकता? जब केही नभएको मान्छेलाई घर बनाइरहेछ बिचरा, सकिन्छ? तपाईँहरू सक्नुहुन्छ? तपाईँहरूले मागेर पनि ल्याएर पनि घर बनाइदिन सक्नुहुन्छ कसैको? सक्नुहुन्छ? सक्नुहुन्न नि त। अनि गर्नेलाई खुट्टा तान्ने त
राज्यले त आज गर्न सकेका छैन।
राज्यले को कुरा नजाउँ, राज्यले गर्ला नगर्ला राज्यको त्यो कुरा नजाउँ के, तर भोजराजले त एउटा व्यक्तिले ल त्यत्रो काम गर्दा पनि चित्त नबुझ्ने, लु तपाईँलाई मलाई अरू कसैलाई ती जसले भोजराजको कुरा काट्छ नि त्यसले कसैको लागि एउटा केही काम गरेको देखाओस् त, सक्छ? विश्वास गर्नु पर्यो नि त। जसले भोजराजलाई पैसा पठाइदियो होला गरिब दुखीलाई सेवा गर्नु भनेर, उसैले उनीहरूले नि जसले कुरा काट्छ भोजराजको उसलाई पैसा पठाएको छ त भन्छन् त, बाबु हजुरले गरिदिनु पर्यो, यस्तो काम गरिदिनु पर्यो भनेर भन्न सक्छन् त? सक्दैन नि त। किन भोजराजलाई भन्छन् भन्दा विश्वास छ नि त, भोजराजप्रति विश्वास भएर होइन। अनि विश्वास गरेर ल्याएको मान्छेलाई आम पब्लिकले विश्वास गरेर भोजराज चाहिँ एउटा खम्बा बनाएको हो नि त, खम्बा हो भोजराज भनेको।
तर चर्चामा आउनलाई भोजराज थापाले यस्तो काम गरे भनेर भनिरहेछन्।
अहिले सङ्गीत दुनियाँको खम्बा हो भोजराज भनेको। अहिले यतिखेर चाहिँ सङ्गीत दुनियाँको खम्बा हो। अरूले जेसुकै भन्नुहोस् के, किन ऊ विद्या छ, गरिब दुखी गाउँ पिछडेको ठाउँ, कर्णाली जस्तो ठाउँ, त्यस्ता त्यस्ताको बहिनीहरूले यहाँ आउने मौका पाएका छन् होइन। उनीहरूले चाहिँ यहाँ गीत सङ्गीतमा आज नाम कमाएका छन्, संसारभरि नाम कमाएका छन्, दुई चार पैसा कमाएका छन्। आज यही बहिनीहरू त रेखाले कतिवटा अहिले 5वटा गीत रेकर्डिङ गर्दैछिन् आज, कसले दियो त्यति सक्छ?
एक दिनमै 5वटा।
5वटा गीत गरेको छ। सिमरनले पनि 5वटा गीत गरेका थिइन्, 5-6वटा गीत गरेका थिइन्। ल रचनाहरूले पनि त्यस्तै गरेको थिए, एलिनाहरूले पनि त्यस्तै गरेको थियो। खै नेपाल आइडलको मान्छे त्यत्रो त्यत्रो प्लेटफर्महरू गरेको मान्छेहरू खोइ त कहाँ गए? खोइ हराए त।
त्यसो भए भोजराज थापालाई यो देशले सम्मान गर्नुपर्छ।
सम्मान गर्नुपर्छ भोजराजलाई। ल कसले अपमान गर्दछ गर्दछ, ल आओस् त, ल अब ल भोजराजको कुरा काट्छ त, ल कसले काट्दो रहेछ? त्यत्तिकै राम्रो काम गरेर देख्नै नसक्ने यार।
तर चर्चामा आउनु बाहेक अमित सर चर्चा
जहाँ अहिले पनि हेर्नु फेसबुकभरि जताततै भोजराज सर आइदिन्न, यो ठाउँमा आइदिन्न, हाम्रो यहाँ प्रतिभा छ, हामी यसरी गीत गाउँछौँ, तपाईँ आइदिनु, हामीलाई सपोर्ट गरिदिनु। बिरामीले त्यस्तै भनेछ, हस्पिटल कुन हस्पिटलमा छ, कुन हस्पिटल छैन होला ल सहयोग गर्न गएको भोजराजले, कुन हस्पिटल छैन होला ल त, कुन हस्पिटलले भोजराजलाई चिन्दैन ल भन्नुहोस्? भोजराजलाई नेपालको कुन चाहिँ हस्पिटलले चिन्दैन र कुन चाहिँ हस्पिटलमा कुन चाहिँ बिरामीलाई उपचार गराएन भनेपछि
त्यसो भए रवि लामिछाने टाइपकै बन्दैछन् भोजराज थापा पत्रकारिता क्षेत्रमा।
रवि लामिछानेतिर पनि नजाउँ, तर भोजराजलाई पत्रकारिता भोजराजको आफ्नै अर्कै छ।
होइन पत्रकारिता क्षेत्रमा त
अहिले कसै काहीँ दाग नलागेको मान्छे हो भोजराज भनेको। भोजराजलाई यतिखेर कसैसँग दाज्न मिल्दैन। भोजराज जुन बाटो हिँडेको छन् त्यो बाटो असाध्यै राम्रो छ। तपाईँ हामीले सपोर्ट गर्नुपर्छ, राम्रो गर्नुपर्छ, खुट्टा तान्ने होइन, खुट्टा तान्ने होइन, त्यो नचाहिने काम भन्ने होइन। गलत गरेछन् कुनै दिन, साँच्चै गलत गरेछन् भने ती मान्छे मिडियामा होला नि त, भोजराजले मलाई यस्तो गरे भनेर त आउलान्, सत्य तथ्य छानबिन होला। अनि त्यत्तिकै मान्छेले हावा उडाउने, मान्छेलाई उचालिदिने, तिमी यस्तो भनिदेऊ भोजराज फसाइदिन्छु, तिमीलाई यो गरिदिन्छु भन्ने, त्यस्ता भने कसैले भनेर अनि भोजराजलाई जे पाए त्यही भन्न मिल्छ? त्यो पनि को हो? आउनु पऱ्यो नि अगाडि, भन्नु पऱ्यो। ताइन तुई हातमा ला दुई भने जस्तो करा छ, काम गरेर खान दिएको छैन, यो के हो? तपाईँहरूले पनि त बुझिरहनु भएको छ नि, छैन?
जस्तो धेरैले के भनिरहेछन् भने कतिपय कमेन्टहरू लिने हो भने भोजराज थापा चर्चाको लागि जे पनि गर्ने,
कस्तो यहाँ मान्छेले चर्चाकै लागि त गरेर आउँछ नि जम्मै। के गरेको छ र भोजराजले चर्चाको लागि के गरे? मान्छे मारे, बलात्कार गरे, के गरे?
घर बनाए यताउति चर्चाको लागि भन्छन्।
अनि चर्चा कमाउने के? अनि घर बनाउन राम्रो होइन? कसैको उजाडिएको बस्तीलाई राम्रो गरिदिनु राम्रो होइन? त्यो के कुनै गरिबको घरमा चुलो नबाल्दा चुलो बालिदिनु राम्रो होइन? के हाम्रो यहाँ जति पनि हामीले भाइ बहिनी साथी सङ्गी हुन्छ सबै गर्लफ्रेन्ड केटी मात्रै, त्यो गर्लफ्रेन्ड मात्रै हुन्छ?
आफ्नो बहिनीहरू सोचिँदैन, सोचिन्छ कि सोचिँदैन?
अनि हात पनि छोए गाला छामे भन्ने छ नि त।
अनि के छुनु हुँदैन? आफ्नो बहिनी सोचेर छुनु हुँदैन? अब त यहाँ पनि त पत्रकार बहिनीहरू छन् त, यी हामी खोइ एकै ठाउँमा बस्छौँ, खान्छौँ, बोल्छौँ, हिँड्छौँ, ढ्याप मार्छ बहिनीले, के छ नानी भनेर भनिन्छ, के त्यो भन्ने बित्तिकै नराम्रो हुन्छ?
त्यसरी पनि विरोध भइरहेछ।
जसलाई त्यस्तो जुन विकट ठाउँबाट एउटा हात पक्रेर काठमाडौँ ल्याएको हुन्छ त्यो मान्छेले आफ्नो घरमा राखेर खाना खुवाएर सुताएर अनि त्यहाँबाट नेपालको चर्चित गायिका बनाएको हुन्छ नि, होइन? त्यसलाई खुट्टा तान्ने। भाउजू हुनुहुन्छ, भोजराजीको श्रीमती घरमा हुनुहुन्छ, उहाँले कति केयरिङ गर्नुहुन्छ ती बच्चाहरूलाई, ती छोरीहरूलाई, त्यो कसले बुझ्छ? अब हिँड्दाखेरि छुइनी ओर्नी भन्ने कुरा हुन्छ त, त्यो छोयो भन्दैमा जे पाए त्यो लेखिदिइहाल्ने, भनिदिइहाल्ने। यहाँ बलात्कार गर्नेहरू सडकमा हिँडिरहेछन्, राम्रो गर्नेलाई चाहिँ नराम्रो भन्ने, अलिकति देख्न सकिँदैन राम्रो काम।
गाला छोयो भन्दैमा विरोध गर्ने है।
गाला छोयो भन्दा विरोध, आफ्नो बहिनी रोयो भने आँसु पुछिँदैन, आफ्नो बहिनीलाई सुमसुम्याइँदैन, सबै नियत गलतै हुन्छ, सबै कुरा गलतै हुन्छ। म चाहिँ यार
होइन, कमेन्ट गर्नेहरूको इन्टेन्सन नै गलत भयो है।
त्यो एउटा पाटै लागेको छ नि सिद्ध्याउने, जहाँ पनि राम्रो गर्नेलाई सिद्ध्याउनु त पाटै लाग्दो रहेछ, सबै त्यो एउटा प्यानलै लाग्ने के सिद्ध्याउनलाई। के गरी हुन्छ राम्रो? अब भोजराजले चाहिँ सबै भोजराजको प्रोडक्ट हुने भए, सबै मिडियाभरि भोजराजै भोजराज आयो, उनीहरू त पछि परे, छायामा परे। अनि के गर्ने भन्दा अब उसैको कुरा काट्यो भनेदेखि त आफू हिट हुन्छ। हावा तालमा जे पनि गर्ने यार, राम्रो गर्न दिँदै नदिने।
त्यसो भए तपाईँलाई चाहिँ भोजराज थापा चाहिँ असाध्यै मनपर्ने व्यक्ति।
राम्रो लाग्छ उसको काम हेर्नु न। उसले कुनै पनि मान्छेले ल ठिक छ पैसा कमाइन्छ, काम गरेपछि मेहनत गरेपछि पैसा त कमाइन्छ नि, कमाइँदैन? भोजराजले उसको आमा बाउसँग पैसा लिएर लुटेको हो र त्यो बहिनीलाई? होइन नि त। उसले गएर झन् त्यहाँ सहयोग गरिदिएर, सबै कुरा सहयोग गरेर, सपोर्ट गरेर, उसको यथार्थ कुराहरू थाहा पाएर उसले गर्न सक्दिनन्, उसको कला छ, गला छ, उसको त्यो खर्च गर्ने क्षमता छैन भनेर सबै कुरा बुझेर उसको कलालाई सम्मान गरेर उसले काठमाडौँसम्म ल्याएर आफ्नो घरमा श्रीमती हुनुहुन्छ उहाँलाई भनेर सोधेर ल्याएर यहाँनिर ल्याएर चाहिँ एउटा चर्चित सिङ्गर बनाउनुहुन्छ। हेर्नुहोस् त, हिजो अस्ति गीत रेकर्ड भएको मिलियन मिलियन हाने, अब यहाँ कसको मिलियन हाने त? ल त बुस्ट नगरी कसैको जाओस् त, तर भोजराजको हेर्नु त जान्छै जाँदैन भोजराजकोमा कति गएको छ। अनि त्यो मान्छेलाई डाहा हुन्छ, उनीहरू आफू गर्न सक्दैनन्, अनि अरूले गरेको फिटिकै मन नपराउने। कस्तो यो दुनियाँ यार, किन मन नपराउने? गर्नु पर्यो नि, विश्वास दिलाउनु पर्यो, तपाईँहरूले पनि विश्वास दिलाउनु पर्यो। अनि तपाईँहरूलाई पनि भन्लान्, ल भाइ त्यो फलाना ठाउँमा यस्तो छ, यस्तो गरिबहरूको घर बनाइदिनु, यो गरिदिनु, त्यो गरिदिनु भन्लान्। आज उसले त्यो गरेको कुरालाई हामीले त सम्मान गर्ने हो नि भोजराजलाई।
तपाईँ सम्मान सल्युट गर्नुहुन्छ, तपाईँ
काजीको छोरो, म त काजीको छोरो, काजी सधैँ काजी रहन्छ, पाजी कहिले बन्दैन भन्छु। काजीको छोरो भोजराज भनेको काजीको छोरो, थापा काजी, सलोट गर्छु म त।
सल्युट गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ तपाईँ।
त्यतिको मैले गर्न सकेको छैन, म त उसलाई सलोट गर्छु। मैले गर्न सकेको छु त त्यो काम छैन भने मैले कुरा काट्ने हो त। उसले नराम्रै गरेको भए यहाँनिर कसैले आएर नराम्रो भोजराजले यस्तो गर्यो त्यो गर्यो भनेर प्रमाण लिएर आयो भने त भोलि यही मिडिया मार्फत फेरि भोजराजलाई हामी गाली गर्छौँ नि त, होइन भन्छौँ नि त। तर बिना
जस्तो अमित सर, उहाँ भोजराजजीले चाहिँ धेरै काम गरेर राख्नु भएको छ भन्नुभयो होइन।
हजुर
जस्तो तपाईँले चाहिँ कुन कुराले चाहिँ मन छोयो क्या तपाईँको, ए भोजराजजी चाहिँ सही मान्छे हुनुहुन्छ है, उहाँको सपोर्ट गर्नुहुन्छ भन्ने कहाँबाट आयो?
मलाई धेरै कुराहरू छन् होइन, सबै कुरा त मैले यहाँ मिडिया मार्फत भन्न सक्दिनँ होइन। यही एउटै कुरा गर्नु न, यही अहिले हाम्रो रेखा बहिनीकै कुरा गर्नु, उसको त्यो घर त्यो भिडियो हामीले हेरेको छौँ त, उसले जाने बेलासम्म होइन, अब त्यहाँ कहीँबाट अफर नआएको बेलामा अब के गरौँ भनेर बसिरहेको बेलामा बहिनीलाई फेरि म आउँछु, तिमीलाई लिन आउँछु, तिम्रो त्यहाँ काठमाडौँ गएर व्यवस्था मिलाएर आउँछु भन्ने बेलामा बस 2-4 दिन भन्ने बेलामा त्यो बहिनी रोएको क्षण हेर्नुहोस् एउटा कुरो।
त्यो त नक्कली आँसु भन्छ
त्यही नक्कली आँसु तपाईँ रुन त ल हेर्नु, ल रुन त सक्नुहुन्छ, ल मिडिया अगाडि आएर रुन त तपाईँ नक्कली आँसु कस्तो हुन्छ? नक्कली आँसु र सक्कली आँसु भन्ने को हो त्यो नक्कली आँसु भन्ने? नक्कली आँसु भन्ने के हो? कहाँबाट आउँछ नक्कली आँसु? हावा तालले कुरा गरेको छ।
होइन। दर्शकले नधर्काउनुहोस् है अमित सर, तपाईँ
प्रत्येक बिरामी होइन, बिरामी सुन्नुहोस्, बिरामीहरूलाई कस्तो कस्तो उपचार गरेको छ उसले, तपाईँहरूले देख्नु भएको छैन? त्यही सचिन भाइलाई पनि कति गरेको हो भोजराजले, गरे होइन र? होइन, त्यस्ता बच्चाहरूलाई कतिलाई गरे होइन? अब बच्चाहरूलाई ल्याए, अगाडि ल्याए, मिडियामा देखाइदिए, उनीहरूको प्रतिभा सबै आम मान्छेलाई देखाइदिए। अब के भोजराजले जीवनभर उसैलाई पालेर राख्ने त होइन त, होइन? पालेर राख्ने हो र? होइन नि त। उसले त प्रतिभाको कदर गर्दैन त। अब प्रतिभा त आफूले देखाउँदै जाने होला, होइन? अब त्यो प्यारेन्ट्सहरूले गर्ने होला, कहाँ कहाँ लाने, के के गर्ने, कहाँबाट अफर आयो, के गर्ने, सबैको ठेक्का त उसले लिँदैन नि त, लिन्छन् र। अब त्यही एउटैलाई लिएर सधैँ हिँडेर हुन्छ त? खुट्टा टेकाइदिएपछि त आफू नै हिँड्न सिक्नु परेन। सधैँभरि हामीलाई आमाले डोर्याएर हिँड्छन्, हिँड्दैन नि त। खुट्टा टेक्न थालेपछि त आफैले हिँड्ने होला।
जस्तो सिमरन परियार हेर्नु त आफै हिँडिराख्नु
आफै हिँडेछ। सिमरनले आज आफ्नो नाम आफैले राखिरहेको छिन् त। जहाँ पनि सिमरन छिन्, जहाँ पनि एलिना छिन्, जहाँ पनि रचना छिन्, अब जताततै रेखा हुन्छन्। कसले गरेको यो सबै? यो ठाउँसम्म आइपुग्दा उनीहरूलाई कसले गर्यो त? सोध्नुहोस् न, भोलि गएर मिडियामा सोध्नु, उनीहरूलाई पनि बोलाएर सोध्नुहोस्, भोजराजले तपाईँहरूलाई केही गरे गरेन भनेर भन्दैनन्। त्यति चर्चित चर्चित छन् त, उनीहरूले भन्दैनन्। अनि त्यत्तिकै आएर जे पाए त्यही भन्ने मिडियामा, जे पाए त्यही भनिदिएर चरित्र हत्या गर्न पाइन्छ?
त्यो त पाइएन नि सर।
अनि हेर्नु त त्यहाँ कस्तो कस्तो कुरा भनेको, कति मिडिया मैले हेरिरहेको छु, के भनेको थियो त्यो? यस्तो गरेर, उस्तो गरे, त्यो गरे, यो गरे, आरोपका आरोप। राम्रो काम गर्न राम्रो भन्न सकिँदैन।